क्याप्टेन भएर बिहे गर्ने तयारीमा थिए कोपाइलट सुशान्त, तर आकाशमा उड्न नपाई अस्ताए। सौर्य एयरको जहाज दुर्घटनामा ज्यान गुमाएका कोपाइलट सुशान्त कटुवाल क्याप्टेन हुने लाइनमा थिए। 2 वर्ष अघि मात्रै सौर्य एयरमा को पाइलटको रोजगारी पाएका कटुवाल दक्षिण अफ्रिकामा पढेर नेपाल फर्किएका थिए। 27 वर्षीय सुशान्त परिवारको एक्लो सन्तान हुन्। बुबा र आमा विराटनगरमा बस्ने गरेका थिए, तर छोरा को पाइलट भएपछि उनीहरू पनि छोरासँगै बस्न भक्तपुर आएका थिए। मोराङका पूर्व जिल्ला शिक्षा अधिकारी ओमबहादुर कटुवालको छोरा हुन् सुशान्त। पुर्ख्यौली घर ओखलढुङ्गा भए पनि विराटनगरमा बस्दै आएका कटुवाल परिवार सुशान्त को पाइलट भए मात्रै भक्तपुर आएको हो। कटुवालको घर विराटनगर महानगरपालिका 3 आयल निगम पूर्व उदय मार्गमा रहेको छ। तर केही वर्ष यता भने उनीहरूको विराटनगर स्थित घर बन्द अवस्थामा रहेको छ। उनीहरू 2 वर्षदेखि भक्तपुरमा बस्दै आएका छन्। भक्तपुरको राधे राधेमा बस्दै आएका कटुवाल इमान्दार र सहयोगी स्वभावको भएको उनका काका नेत्र कटुवालले बताएका छन्। परिवारका एक्लो छोराको दुर्घटनामा मृत्यु भएको खबर थाहा पाएपछि दाई भाउजूलाई भेट्न भर्खरै काठमाडौँ आइपुगेको नेत्रले बताएका छन्। घरमा पुगेपछि थप कुरा गरौला, नेत्रले भक्कानिँदै भने। अहिले पीडाको बेला बाटोमै भएकाले धेरै गफ गर्न सकिन। सुशान्तको मृत्युको खबरपछि बुबा आमा भने मानसिक रूपमा विक्षिप्त र बेहोसी अवस्थामा रहेको उनले जनाएका छन्।
एक घन्टा भइसक्यो नि, प्लेन एक घन्टा भइसक्यो नि।
मलाई खबर गर्नु, म यहाँ दाइले त्यही सोधेर हुन्छ।
तपाईँ देख्न सक्नुहुन्छ यति बेला सुरक्षा निकायहरू एकदम तैनात अवस्थामा हुनुहुन्छ। जुन किसिमले सौर्य एयरलाइन्सको जहाज जुन किसिमले परीक्षण उडान गरिरहँदाखेरि जुन किसिमले क्र्यास भयो, त्यो क्र्यासलाई मध्यनजर गर्दै यति बेला सुरक्षा निकाय, सशस्त्र प्रहरी, नेपाल आर्मी, नेपाल पुलिस साथै एम्बुलेन्सहरूको यहाँ बाक्लो उपस्थिति छ। त यहाँ जुन किसिमले
दुर्घटनामा परेको जहाजको उद्धारका लागि यति बेला जेसिबी आइपुगेको छ। हाम्रो उद्धारको क्रम, उद्धार गर्ने काम चाहिँ निकै नै झन्झटिलो छ, चुस्त दुरुस्त छैन। उद्धारका सामग्रीहरू आइपुग्छन्, हर्न बजाएर बस्छन्, अगाडिपट्टि बाटो ब्लक गरेर राख्छ प्रहरीले। अगाडि अनावश्यक गाडी रोकिदिँदा जेसिबी अगाडि जान पाएको छैन। सशस्त्र प्रहरीको उद्धारकर्मी पनि आइपुगेको छ। उद्धारमा विशेष गरी सशस्त्र प्रहरीको बढी तालिम प्राप्त मानिन्छ।
दर्शकहरूले देख्न सक्नुहुन्छ यो जुन चाहिँ घाइतेहरूलाई उद्धारको लागि यति बेला विभिन्न अस्पतालका एम्बुलेन्सहरूको यहाँ उपस्थिति भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यति बेला यहाँ जेसिबी पनि आइसकेको छ, जुन चाहिँ दुर्घटनाग्रस्त जहाजलाई उद्धार गर्नको लागि यति बेला जेसिबीलाई पनि यहाँ ल्याइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। एम्बुलेन्सहरू भरिभराउ अवस्थामा छ भने यहाँ अलिकति जुन किसिमले यो जेसिबीलाई भित्र पठाइएको छ।
प्राविधिक टोली बोकेर काठमाडौँबाट पोखरा जाँदै गरेको कथा।